ज्ञानोदय बुद्ध विहार बागलुङको आयोजनामा दोस्रो पटक पवित्र महापरित्राण पाठको आयोजना गरिएको छ। सोमबार काठमाडौँ सहित विभिन्न स्थानका रहेका विहारका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमाहरू सहित सयौं श्रद्धालुहरूको उपस्थितिमा पवित्र महापरित्राण पाठको आयोजना गरेको हो। बौद्ध परम्परा अनुसार महापरित्राण पाठ गर्नाले चारैतिरबाट आउने भय, अन्तराय तथा कठिनाइहरू नष्ट भएर जाने विश्वास रहेको छ। त्यसकारण विश्वमा शान्ति होस्, परिवारमा सद्भाव फैलियोस् र आयु, आरोग्य एवं निरोगिताको कामना गरी करिब 25 वर्षपछि शान्ति पदयात्रा गरी पवित्र महापरित्राण पाठको आयोजना गरेको हो। महापरित्राणमा मानव जीवन उन्नति हुने कारणहरू रहेको मङ्गल सूत्र, भय अन्तराय हटाउने उद्देश्यले पाठ गर्ने रत्न सूत्र, सकारात्मक सोच वृद्धि हुने मैत्री सूत्र लगायत सूत्रहरू रहेका छन्। लोकहितको कामना गरी शुद्ध चित्तले पाठ गर्ने र श्रवण गर्नाले चारै दिशाबाट उत्पन्न हुने भय, रोग, व्याधि, अशान्ति हट्ने जनविश्वास रहेको छ। करिब 3 दशक पश्चात आयोजना गरेको महापरित्राणको माध्यमबाट समुदायमा शान्ति र एकतालाई प्रोत्साहित गर्दै नेपालको बौद्ध परम्परालाई अझ प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। यस्तै बुद्ध शिक्षालाई अझ व्यापक रूपमा फैलाउन र नयाँ पुस्तामा आध्यात्मिक चेतनाको विकास गर्नमा सहयोग पुग्ने विश्वास गरिएको छ।